कमेडीको वाला ट्यालेन्टहरू एक दुई ठाउँमा युज गरेँ होला, नगरे होइन। वान्ट टु एमबिए, किनकि नाम निस्केन। I have an excuse as well, मैले त्यस्तो गर्दा पनि नाम निस्केन, मम्मी म एमबिए पढ्दिनँ। एकदम इन्ट्रेस्टिङ स्टोरी ल।
Welcome to another episode of मेरो दुई पैसा। आजको गेस्टको कुरा गर्दाखेरि चाहिँ मलाई के याद आउँछ भने Talk Station. I was the first guest in their show. Then I think Binay, our guest today was the second, third.
Yeah, kind.
Then I had no idea about you, who you were, what you do. And once I heard the whole interview, then I started looking for what you do. And once I landed on that YouTube page, I was hooked. Today I have Binayak from Why So Offended with me.
Thank you Dai.
Binayak, why so offended? Why?
I'm not offended Dai, but most people are. So त्यही भएर च्यानलको नाम पनि why so offended.
मलाई चाहिँ कुरा कहाँबाट सुरु गर्न मन लाग्यो भने, where does the humor and that satire side of you come? किनभने I feel that like त्यो विटिनेस एउटा त्यो चाहिँ पेरेन्टबाट आउँछ। मेरो छोरा छ होइन, who was the funny person in the family?
हजुरबा was the funniest person.
हजुरबा। Okay, funniest person. Talk about him a little bit.
अब हजुरबा कस्तो भन्दा त्यो बुढोहरूको छुट्टै पारा हुन्छ नि एउटा, त्यो टाइपको के अब अति डिप प्लस अब इङ्ग्लिस वर्ड भन्यो भने त्यसलाई नेपाली इङ्ग्लिस वर्ड, अब बुढाहरूलाई इङ्ग्लिस आउँदैन नि त, अनि गाई खानेहरूको भाषा भनिदिने होइन।
Deep wittiness.
अनि इङ्ग्लिस वर्ड भन्न लायो भने त्यो इङ्ग्लिस वर्ड त थाहा छैन नि त, कान नि कम सुन्ने। अनि के भन्नुहुन्थ्यो भन्दा त्यसलाई क्लोजेस्ट नेपाली वर्ड भनिदिने कि त्यो इङ्ग्लिसको, अनि that was funny होइन। अनि त्यस्तो हुँदा हुँदै अनि त्यो अति नै एकदम एकदम
So that DNA is there. I think I also believe that फ्यामिलीजहरू nucleus हुन्छ अब होइन, अब अगाडि मुभिङ अन मोडर्न सोसाइटी अर्कै डिरेक्सनमा गइरहेछ। ममा पनि मेरो हजुरबाहरूको ठुलो प्रभाव छ, एउटा राजनीतिज्ञ, अर्को entrepreneur.
O
So I think children, when they spend time with elderly people, they pick up on these traits.
right right right
मलाई पनि डिपली डिपली इन्फ्लुएन्स गर्नुभएको छ मेरो हजुरबाहरूले।
एकदम एकदम।
सो बेसिकली त्यहाँबाट आउँछ। अब नेक्स्ट कुरा चाहिँ म कता लगाउँ भने, I saw your first video that was in a classroom. र म यहाँ चाहिँ बुट स्ट्र्यापिङको कन्सेप्ट सिकाइरहेको हुन्छु अन्टरप्रेनरसिप रिलेटेड गर्दा। Are you familiar with this term?
Boot strapping भने त्यो कलेक्सन अफ फन्ड होइन, जसरी भयो आफ्नै खल्तीबाट collection of fund टाइपको।
My definition would be gathering the resources that's already with you and using that rather than accumulating resource.
okay,
आफूसँग अलरेडी भएको वरिपरिका रिसोर्स, जसरी हामीले यहाँ गरिरहेछौँ, गरेर चाहिँ growing something.
ए ओके, हजुर हजुर, सही हो,
So when I see your case, I went to your YouTube channel again, अनि फेरि मैले हेरेँ, मैले पहिला पनि हेरेको थिएँ, हिजो यसो एकचोटि यसको लागि तयारी गरौँ भन्दाखेरि, how does one go from that classroom to all the way to Kantipur Media?
right right.
अलिकति यो स्टोरी.
ओके, वा कस्तो तपाईँले कस्तो मलाई क्या खतरा फिल गराइदिनु भयो नि भर्खरको भर्खर के।
That is a great, great example of bootstrapping. What you did is you just, त्यो तिमीले अस्ति ज्याज पडकास्टमा पनि गर्दाखेरि चाहिँ ज्याज प्रोडक्सनको भनेको छौ कि ग्रिन पर्दा होइन, जुगाड भन्छ नि, जुगाडबाट सुरु भएर मैले पनि मेरो कम्पनी त्यसरी नै ग्रो गरेको।
हजुर, जुगाड, फुल जुगाड।
I at least needed capital, but using that, leveraging that, employee नहुँदा आफ्नै भाइहरूलाई काम गराइदिने यस्तो तरिकाले अब यहाँ पनि हामी त्यही गरिरहेछौँ। So I'm a firm believer in bootstrapping, thinking big, starting small. So please share your story कसरी।
Right right. कस्तो भएको थियो भन्दा फर्स्ट अफ अल एकजना टिचरको नाम लिन चाहन्छु, लाल प्रसाद यादव हो उहाँको नाम चाहिँ हो।
Yes, I'm familiar with him from the earlier podcast. I heard the story, but tell.
A okay okay, wow, Lal Prasad sir is famous very. Okay, के थियो भन्दा म फिफ्थ सेमेस्टरमा पढ्थेँ, उहाँले चाहिँ अपरेसन्स म्यानेजमेन्ट पढाउनुहुन्थ्यो, म BBA पढिरहेको थिएँ।
Yes. Okay.
अनि त्यतिखेर चाहिँ फनी थट्सहरू आउँथ्यो कि दिमागमा, अनि त्यो थट्सहरू चाहिँ अब के गर्ने भन्दा let's present in classroom होइन। अनि कसको पिरियडमा भन्दा एकदमै चिल टाइपको टिचर चाहिँ उहाँ मात्रै हुनुहुन्थ्यो, अरू को पनि थिएन। अरू आयो पढायो, ह्या हु गऱ्यो गयो होइन। अनि उहाँको पिरियडमा चाहिँ ल फ्राइडे फ्राइडे चाहिँ त्यो हुन्थ्यो कि, अनि फ्राइडे चाहिँ एभ्री फ्राइडे चाहिँ म चाहिँ प्रिपेयर गरेर जाने होइन, ल यो पालि चाहिँ डाङडुङ भनिदिने टाइपको। अनि त्यसपछि त्यो हुँदै गयो। त्यसपछि सरले चाहिँ एकदम मोटिभेट गर्नुभयो कि मलाई, पढाइ छँदैछ बाबु, तिमीले गरिरहेको चिज तिमीले गर्नै पर्छ, यो गर, यो धेरैजनाले गरेको छैन नेपालमा, मैले देखेकै छैन यस्तो भनेर भन्नुभएको थियो। अनि त्यसपछि सर एज ग्रुप कति होला सर, 40 हुनुहुन्छ कि 40 40 40 होला, 38 40 एकदम।
कुन एज ग्रुपको हुनुहुन्थ्यो सर? Over 40? Over 40, okay. भनेपछि सरलाई पनि कतै आफ्नै त्यो खुन्दस थियो कि?
Oh my god, sir was the best standup comedian.
Yes.
कसरी भन्दा सरको क्लास वाज अलवेज फनी के। उहाँको क्लास चाहिँ कस्तो हुन्थ्यो भन्दा केही च्याप्टर पढाउनु पऱ्यो भने he always had an example, अनि सिनियर्सहरूलाई सोद्धा he had the same example के। अनि that is standup comedy. Standup comedy is एउटा कन्टेन्ट लेख्यो, त्यसपछि you try out, कहाँ लाफ आउँछ कहाँ लाफ आउँदैन। That was like standup कमेडीको एक्ज्याक्टली।
आफ्नो मटेरियल टेस्ट गर्ने।
त्यो त मटेरियल त पलिस हुँदै हुँदै आएर हाम्रोमा त एभ्री टाइम लाफ्टर आउँथ्यो कि। अनि सोच्थेँ कि this guy, this teacher, he is standup comedian के, ओ my God टाइपको भयो होइन।
Season guy.
अनि त्यही हो, के थियो question, sorry?
About the influence of your teacher, होइन?
Yeah. अनि त्यो भयो। त्यसपछि मैले गर्दै गएँ। अनि के भयो भन्दा क्लासमा यतिकै नर्मल्ली आफ्नो सेक्सनमा मात्र गरिरहेको थिएँ। अनि के दिमागमा आयो भन्दा आफ्नै ओरिजिनल एउटा कन्टेन्ट क्लासमा पनि ट्राई गरिसकेको थिएँ। अब के गरौँ भन्ने दिमागमा आयो भन्दा तिनवटा सेक्सन थियो, एबिसी भन्ने। अनि तिनटै सेक्सनलाई टुर होइन दाइ, तिनटै सेक्सनलाई ब्रेक पछि लेक्चररहरूसँग कुरा मिलाएर यो गर्न लाग्छु भनेर भने।
टुर गरिदियो। ओके।
अनि त्यो चाहिँ इन्ट्रेस्टिङली हुन्छ भन्थ्यो लेक्चररहरूले नि, एउटै क्लासमा सबैजना थियो। अनि त्यसपछि त्यहाँ गएर पर्फर्म गरेँ। मलाई यस्तो अहिले सम्झिँदा यस्तो साइको लाग्छ दाइ, कसरी त्यस्तो हिम्मत आयो कि मलाई। अहिले त्यस्तो हिम्मत आउँदैन कि टिचरलाई गएर भने म गर्छु भनेर त्यहाँ अगाडि गएर गरेँ कि।
आउँदैन। It's another example of how you should take steps towards what you want to do.
Right,
If something feels good inside you, take a chance. अब जस्तो अस्ति म वैसै हिमाल चढ्दै podcast from the top of the world, उसलाई मैले जानुभन्दा एक दिन अगाडिसम्म भनेको छैन कहाँ जाने भनेर।
true,
So I believe in doing those kind of things, taking risk. That's why you are here, होइन? So starting from that classroom, then you transition to becoming a YouTuber, होइन?
right, exactly. त्यो चाहिँ कस्तो भयो भन्दा स्ट्यान्डअप कमेडी भनेर चाहिँ आफ्नो अब्जर्भेसन्स, मेनली मेरो चाहिँ मोस्टली अब्जर्भेसन्सहरू हुन्थ्यो, अब्जर्भेसन्सबाट गरेर कन्टेन्ट लेख्ने अनि डेलिभर गर्ने। अनि के भयो भन्दा मैले युट्युबमा त हाल्न थालेँ, तर युट्युब निड्स कन्सिस्टेन्सी, त्यो ग्रो गर्नुको लागि कन्सिस्टेन्ट छैन भने ग्रोथ हुँदै हुँदैन। अनि के भयो भन्दा एभ्री टाइम नयाँ नयाँ अब्जर्भेसन जेनरल थिङ्समा त्यो पाउन गाह्रो भयो कि। अब के गर्ने भन्दा चाहिँ let's do political stuffs. Political stuffs every day change भइरहेको हुन्छ नि। अनि प्लस म चाहिँ समाचार हेरेर हुर्किया मान्छे हो कि दाइ, च्यानलहरू थिएन, छोराछोरी बिग्रिन्छ
ओहो, okay. Yes, that's what got मेरो एज ग्रुपको मान्छे हुक टु you definitely. एउटा पोलिटिकल सटायर, एउटा समसामयिक कुरामा एउटा व्यङ्ग्य।
है। ट्रु,
अब I always enjoyed comedy, so when I saw your, it was very refreshing. So please continue गरेर।
त्यो भयो। अनि त्यही समाचार हेरेर हुर्किया मान्छे, अब के गर्ने भने let's do political stuffs भयो। त्यसपछि फर्स्टमा चाहिँ कसरी सुरु भयो भन्दा टेकिङ वान न्युज अनि what if लाउने के, त्यसमा what if लाएर डिफ्रेन्ट डिफ्रेन्ट के के हुनसक्छ त त्यो टाइपले, अनि त्यहाँबाट कमेडी जन्मियो। त्यो गर्दा गर्दै के मेरो फर्स्टमा चाहिँ के थियो भन्दा स्ट्यान्डअप नै एक्लै गरेँ, एक दुईवटा एपिसोड एक्लै गरेँ।
एक्लै गर्छु कि टिमसँग ब्रेन स्टर्म गर्छु?
फर्स्ट त्यो ग्रिन स्क्रिनवाला एपिसोड आफै एडिट गरेर हालेँ। त्यसपछि मैले भन्न चाहिँ भनेको थिएँ अगाडि साथीहरूलाई, ल म यस्तो गर्दैछु। मेरो एकजना चाहिँ अति क्लोज साथी छ कि सागर भट्ट, ऊ पनि टक स्टेसनसँग नि एसोसिएटेड छ।
Sagar, okay.
अनि उसलाई चाहिँ मैले फर्स्टमा प्रिमियर प्रो डाउनलोड गरेर काट्न सिकाएँ कि प्रिमियर प्रोमा सीले काट्छ है, सीले काट्छ, यसले काट्छ होइन, त्यो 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 सिकाएँ।
Video clip.
अनि त्यसपछि उसले गर्न थाल्यो होइन। अहिले मभन्दा नि क्रेजी बब्बाल भइसक्यो, म त केही होइन, केही नै आउँदैन मलाई। अनि त्यसपछि चाहिँ प्रिमियर प्रोबाट एडिट गर्ने यताउता त्यो काम सुरु भयो। एभ्री विक हामी हाल्दै गयौँ हाल्दै गयौँ, ग्रोथ पनि भयो, धेरैजनाले सपोर्ट गरे। अनि त्यसपछि कान्तिपुर भन्नुभएको थियो होइन, के भएको थियो भन्दा I think एक वर्ष अगाडि मेरो
हजुर, कुन पोइन्टमा आएर कान्तिपुर आयो आफ्नो रेडारमा?
यस्तो हुन्छ, यस्तो भयो कि त के हुँदो रहेछ भन्दा when you are in the public होइन, चिन्दो रहेछ कि मान्छेले। अनि त्यसपछि धेरैजनाले चिन्दो रहेछ। अनि एउटा एडमा मलाई एडी टाइपको राख्नु भएको थियो कि, अनि त्यहाँ मैले एकजना दाइ भेटाएको थिएँ, आयुष ध्वज विष्ट भन्ने, मेरो भिडियो हेर्नु रहेछ हो।
हजुर, ओके, नाम सुनेको छु मैले।
अनि विट ब्रो, विट ब्रो एकदम फेमस रहेछ कि दाइहरूको अफिसमा।
Of course it is, man. म नि आज ल्याउँ कि जस्तो लागिरहेको थियो लास्टमा विट ब्रो।
अनि अनि त्यो उ गर्नु रहेछ, दाइसँग चिनजान भयो होइन। अनि एक दिन दाइले के अरे, भाइ कन्टेन्ट लेख्छस् कान्तिपुरमा भनेर भन्नु, ओके भनेर भन्थेँ। अनि त्यसपछि then Kantipur happen, भेटेँ कान्तिपुरमा, यो यसरी कन्टेन्ट लेख्ने हो, यहाँ हामी अब टिम पनि बिल्ड गर्दैछौँ, क्रिएटिभहरूको एउटा टिम बिल्ड गर्दैछौँ भनेर भयो। अनि त्यसपछि I entered Kantipur. फर्स्टमा चाहिँ मेरो पार्ट टाइम टाइपको मात्र थियो, म 1-2 बजी जान्थेँ, 4-5 बजी फर्किन्थेँ। मेरो एउटा सो मात्रै थियो, कल कान्तिपुर हेरिदिने।
Okay.
अनि फर्स्टमा चाहिँ त्यो भयो। After 6 months I think त्यसपछि चाहिँ टिमै आउनु थाल्यो कि क्रिएटिभ टिमहरू बिल्ड नै हुन थाल्यो। अनि त्यसपछि चाहिँ I was full time over there, 10 to 5 त्यहाँ हुन्थ्यो। Plus I had flexible timings, अब कहीँ जानु पऱ्यो भने मलाई भन भनेर एचओडीले एकदम फ्लेक्सिबल बनाइदिनु भएको थियो। अनि that happened.
So how long was this trajectory, त्यो क्लासरुमदेखि कान्तिपुरसम्म time लाइनमा चाहिँ 2 years?
Oh wow, classroom 2 years, 2 years, 2 years.
2 years. So I think when you said like मैले उसलाई काट्न सिकाएँ, यो गरेँ, म पनि एडिटिङ गरेर आफै स्टार्ट गरेको हो। सो एउटा क्लासिक अन्टरप्रेन्योरल ट्रेट हो त्यो, आफू मास्टर चाहिँ नबन्ने कुनै पनि ट्रेडको सबै game चाहिँ सिकेको हुन्छ उसले।
True, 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 हो,
बट then तिमीले टिम बिल्डिङको नि कुरा गर्यो, आफ्नो साथीभाइलाई वरिपरि लिएर आउने। सो बुट स्ट्र्यापिङको मैले केस स्टडी चाहिँ त्यसरी देख्छु। So you started, you had an idea, vision, एउटा अन्टरप्रेनरले त्यसरी नै स्टार्ट गर्छ, टिम ग्यादर गर्छ, रिसोर्सहरू एलोकेट गर्छ, एन्ड इभेन्चुली कुनै ठाउँमा त्यसले एउटा रेकग्निसन पनि पाउँछ।
राइट।
तर you're not with Kantipur right now.
के गरेँ भन्दा मैले अब सुन्दाखेरि स्टुपिड सुनिन्छ होइन, तर त्यो I think गर्नै पर्ने थियो मैले। के भयो भन्दा मेरो ब्याचलर सक्यो, एभ्रिथिङ डन, अनि रिजल्ट पनि आइसक्यो, सबै आइसक्यो। अनि मैले के गरेँ भन्दा I took 6 मन्थ्सको त्यो ब्रेक कि।
Break.
अनि घरमा everybody wanted me to study MBA. In fact के भयो भन्दा मलाई चाहिँ मास्टर्स गर्नै मन थिएन, छैन पनि अझै
Why?
होइन। I think के भन्दा ब्याचलर मैले गरिसकेँ होइन, अब masters is 80% the same त्यो ब्याचलरको मैले दाईहरूसँग Plus अनि एमबिए गर्दाखेरि चाहिँ अब फुल टाइम टाइपको रहेछ कि।
Worthless?
अनि I don't want to त्यो अझै फेरि 2 वर्ष फेरि पढेरै I want to do something else बरु।
Oh.
इनफ्याक्ट मैले घरमा के भनेको थिएँ, एमबिए पढ्ने पैसा मलाई दिनु, म डबल गरिदिन्छु 2 वर्षमा।
Yeah, that's a classic entrepreneur. That's definitely there.
के भएको थियो भन्दा इनफ्याक्ट मैले ब्याचलर सकियो मेरो होइन, अनि 6 मन्थ्स मैले ब्रेक लिन्छु टाइपको कुराहरू, म पढ्छु एमबिए पढ्छु। अनि एक दिन चाहिँ मैले यसो कुरै कुरामा घुसाइदिएँ कि म एमबिए नै गर्न मन छैन टाइपको। बुवा he chill होइन, अनि तर मम्मी his like
त नपढ्ने छोरी कसले दिन्छ?
तँ नपढ्ने केटीको एक्ज्याक्टली छोरी किन बिहेको टेन्सन, छोरी कसले दिन्छ कि दिन्छ
कसले दिन्छ? मेरो मम्मी मेरो फ्यान फलोइङ छ।
एक्ज्याक्टली। के अरे अनि ल ल गर्छु गर्छु भनेर मैले एमबिए ट्राई गरेँ, निस्केन। ओके, कान्तिपुर चाहिँ के भयो भन्दा मैले कान्तिपुर चाहिँ अगाडि छोडेँ कि I could have done यो एमबिएको एन्ट्रान्स दिएर निस्किन्छ निस्किँदैन, अनि प्लस कान्तिपुर नि कन्टिन्यू गर्न सक्थेँ, तर I didn't do that. किनकि के भयो भन्दा when you do 10 to 5 वाला यो चिज अति कम टाइम हुँदो रहेछ कि फर your सेल्फ, मैले जे गरिरहेको छु एक्ज्याक्टली अति कम टाइम हुँदो रहेछ।
ओहो, अरू चिजलाई दिनलाई। हो।
मैले फर्स्टमा चाहिँ कान्तिपुरमा के गरेँ भन्दा मैले छोडेँ पहिला, जस्तो प्रिपेयर्ड फर एमबिए, निस्केन नाम, के भन्ने त्यो लिप अफ फेथ थियो, होइन रहेछ त्यो फेथ भएन त्यसमा। अनि त्यसपछि चाहिँ अब चाहिँ एकदम फुल टाइम त्यो गरिरहेको छु। अब मैले चाहिँ के सोचेको छु भन्दा I won't do MBA किनकि नाम निस्केन, I have an excuse as well, मैले त्यस्तो गर्दा पनि नाम निस्केन मम्मी, म एमबिए पढ्दिनँ। अनि I am not studying दाइ।
So right now you are studying? Okay.
मलाई एक्ज्याक्टली म अहिले चाहिँ कन्फ्युजनमा छु कि दाइ, म पढ्ने कि नपढ्ने, म पढ्न मन छैन मलाई,
तर तिमीले आफू एउटा टिचर बन्ने इच्छा जनाएको छौ, अब त्यसको लागि भए पनि तिमीले पुट it in the झोला जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली टिचर नै बन्न मन छ फेरि मलाई। यस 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 म एक्ज्याक्टली त्यही भएर म पार्ट टाइम चाहिँ गर्छु कि भनेर।
तर
आवास दाई हुनुहुन्छ नि, आवास दाईले he did MBM, बिहानको क्लास थियो,
यस इएमबिए जस्तो, एक्जिक्युटिभ एमबिए जस्तो, MBM.
होइन MBM masters in business management Shankardev.
You sitting across the table with two time drop out. So मलाई यो एकाडेमिक्स केही पनि थाहा छैन मलाई, होइन। मलाई त्यो जरुरी छ जस्तो पनि लाग्दैन, if unless आफ्नो करियर पाथ क्लियर छ आफूसँग भने। जस्तो if media र यो फिल्डमा आउने हो भने बरु I think you spending more time in doing what you do might be creating more results for you.
Right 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 true
मेरो छोड्नुमा पनि त्यस्तै त्यस्तै थियो, म पनि यति पैसा क्यालकुलेट गरेर हुन्छ नि, बरु यो हाल्यो भने त मेरो सबवेको फ्रेन्चाइज खोल्ने प्लान थियो के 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 होइन।
है, हो कि
सो you talk about, मैले पनि I always enjoyed writing, also enjoyed comedy.
Okay
So if you had to name a few comedians that have influenced you, को को हुन्छ?
George Carlin number one.
Carlin, of course,
George Carlin is कस्तो भन्ने कि इज त्यो गडै के दाइ, कमेडीको is God होइन।
the epitome of comedy भने जस्तो।
एकदम एकदम। अनि त्यसपछि म चाहिँ खासमा पहिला इन्डियन स्ट्यान्डअप सिनमा एक्सपोज भएको थिएँ, त्यसपछि मात्र मैले कार्लिनहरू, बिल बरहरू चिन्न थालेँ हो।
Okay. By the way, I've been listening to stand up since 2000, 2001.
wow, आम्मा, आम्मा।
So I follow this. And the one of the reason I wanted to talk to you is किनभने मलाई पनि त्यो एसपिरेसन्स चाहिँ थियो, कमेडीमा म आउन सक्छु, किनभने I used to write, but तिमीले भने त्यो अगाडि गएर स्टेजमा बोल्ने त्यो कहिले पनि आएन मलाई।
Okay,
But it's never too late, so I wanna learn a few things from you as well.
right right okay. त्यसमा चाहिँ के भन्ने भन्दा, मैले चाहिँ किन अगाडि गएर बोलेँ भन्दा, म स्कुलमा हुँदा यस्तो थियो कि दाइ, एकदम इन्ट्रेस्टिङ स्टोरी ल। हामी तिनजना दाजुभाइ, दुईजना मेरो दिदीहरू, जेठी दिदीहरू, अनि म चाहिँ कान्छो हो कि। अनि के थियो भन्दा स्कुलमा त्यो कम्पिटिसनहरू हुन्थ्यो नि, essay competition, poem competition, अनि दिदीहरू पार्टिसिपेट गर्ने कि, ठुलो दिदी एकदम पार्टिसिपेट गर्ने पोएम कम्पिटिसनहरू।
Oh.
अनि सानो म 2 क्लासको बच्चा हुँदाखेरि त्यहाँ अब आउँदै हुनुहुन्छ सुषमा कुइकेल, ठुलो अडिटोरियममा दिदी टक्क सानले हेरेर मेरो दिदी मेरो दिदी टाइपको होइन साथीहरूलाई।
Wow. Oh.
अनि त्यो थियो। अनि के भयो भन्दा, तर मैले नसोचेको चिज भयो कि हामी कुइकेल भने चाहिँ त्यहाँ त्यो स्कुलमा दिदीहरू अनि म मात्र थिएँ कि, कुइकेल कुइकेल भन्ने बित्तिकै त्यही हो ल, तिनीहरू नै हो टाइपको हुन्थ्यो कि, ठ्याक्क चिनिने कि त्यो। अनि त्यसपछि के भयो भन्दा म 4 क्लासमा आएँ। 4 क्लासमा आएपछि के गर्नु पर्ने भन्दा त्यहाँ चाहिँ पार्टिसिपेट गर्नु पर्थ्यो। 4 क्लासबाट चाहिँ सुरु हुन्थ्यो त्यो कम्पिटिसन्सहरूमा पार्टिसिपेट गर्न। अनि त्यसपछि हाउस छुट्याइयो, म रेड हाउस थिएँ। अनि हाउस मिटिङमा सबैजना बसिरहेको थियो, म चिल तरिकाले बसिरहेको थिएँ। ल इङ्ग्लिस स्पिच कम्पिटिसन छ अब आउने विकमा, कसलाई सेलेक्ट गर्ने, यस्तो नामहरू कुइकेल, वा कुइकेल, कुइकेलहरू त गइरहेको हुन्छ, ल यसलाई सेलेक्ट गर्नु। म त पागल दाइ, म घर आएर रोएको नि, म सेलेक्ट गरेँ भनेर। अनि दिदीहरूले अनि त्यसपछि स्पिच लेखिदिनु भयो। त्यसपछि बोल्दै गएँ बोल्दै गएँ। एकचोटि फेरि स्टेजमा देखेपछि सबले यही मान्छे चाहिन्छ टाइपको गर्ने कि हाउसकोहरूले पनि।
Oh.
अनि त्योबाट म त्यहाँबाट सुरु भयो, इङ्ग्लिस स्पिच कम्पिटिसनबाट सुरु भयो। के पनि पोजिसन आएन होइन दाइ। त्यहाँबाट आई एकदम प्रोग्रेस्ड। अनि त्यसपछि 10 क्लासमा टक प्रोग्राम भन्ने प्रोग्राम हुन्थ्यो कि, त्यहाँ चाहिँ you give logic होइन, यु त्यो डिबेट तर Face to face टाइपको कि, your face to face, ठाउँको ठाउँ नै रिबटल गर्नुपर्ने त्यो टाइपको।
Debate.
अनि त्यसमा चाहिँ I became first कि। अनि त्यतिखेर चाहिँ I realise म बोल्न सक्दो रहेछु है भनेर।
Okay.
त्यहाँ चाहिँ त्यो ऊ भयो।
I have a similar story.
हो साँच्ची?
Exactly. तिमीले जितिन भन्यौ, मैले I won the damn thing.
अँ, A wow,
Seventh ग्रेडमा इम्प्रम्प्टु, त्यो के भन्छ, एक्सटेम्पो भन्छ क्या अरे त्यसलाई, गएर त्यो टपिक्सहरू एउटा बोलमा राखिदिएको हुन्थ्यो। म फेरि एकदम अङ्ग्रेजी स्पिकिङ स्कुलमा पढेको होइन, अनि गएँ, त्यो टपिकमा निकालेर 5 minute you have to talk about that topic.
वाउ, ओके, वा वा,
अब मलाई पनि गीत सित अलिअलि गाउने, स्टेजमा नाच्छस् भने नाचिदिइहाल्ने, नाटक गरेँ मैले होइन।
अँ,
अब मैले नाटक गरेका मान्छेहरू अहिले किताब सिताब निकालिसकेँ होइन।
सही,
र I think the starting point was exactly there, जहाँ चाहिँ मैले पनि एउटा फर्स्ट टाइम गएर ए यो त मेरो ट्यालेन्ट रहेछ है, अथवा मभन्दा धेरै इन्टेलेक्चुअल पढ्ने जस्तो म एभरेज स्टुडेन्ट, क्लासमा 10जना छ भने म 5 आउने मान्छे हो, फेल पनि नहुने, धेरै खतरा पनि होइन, बट एक्टिभ थिएँ, पार्टिसिपेट गर्थेँ।
ए ओके,
र यो पनि अर्को एउटा चिज टु पार्टिसिपेट जस्तो लाग्यो, तर त्यसले जुन एउटा मलाई फिलिङ दियो नि अफ कन्फिडेन्स एउटा कि I can do this होइन। र फर्स्ट टाइम मैले सधैँ सेकेन्ड प्राइज, थर्ड प्राइज पाइरहने होइन, कन्सोलेसन जस्तो, त्यो दिन फर्स्ट टाइम फर्स्ट प्राइज पाएँ मैले होइन।
सही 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 सही, ए सही सही, एक्ज्याक्ट।
अहिले पनि छ मेरो कोठामा, मेरो छोरालाई देखाउँछु म होइन।
त्यो चाहिँ प्राउड मोमेन्ट होला है दाइ।
हो, हुँदो रहेछ त्यो बच्चामा।
मेरो चाहिँ कुन चाहिँ प्राउड मोमेन्ट हो भन्दा त्यो टक प्रोग्राम होला।
हो,
I have many certificates, बिचतिर त्यो धेरै जितियो पनि होइन, तर त्यो अकम्प्लिसमेन्टको फिलिङ हुन्छ नि।
जिन्दगीमा जति पैसा कमाए पनि त्यसको जस्तो भ्याल्यु केही पनि हुँदैन।
एक्ज्याक्टली दाइ, एक्ज्याक्टली, अँ
त्यो मैले बिर्सिसकेको थिएँ यो कुरा, मैले आएर मेरो कम्पनी स्टार्ट गरेँ, मैले काम गर्न थालेँ, यस्ता यो बोल्ने सोल्ने चिज मबाट निक्लिसकेको थियो मेरो DNA. I'm 34 at this age होइन।
है,
र my mom brings this out के, पुरानो थोत्रा हेर ल ल तेरो सर्टिफिकेटहरू भनेर दिनुभयो, हेर्दै जान्छु, and then this came back to me के।
वाउ,
र फेरि म पडकास्टिङको कुरा चाहिँ 2011देखि गरिरह, लाइक अब यो कि त गरिन्छ कि त मरिन्छ, गर्ने हो भनेर स्टार्ट गरेँ मैले।
सही हो, सही हो, सही हो, सही हो, सही।
So we have a parallel there. वेस्टर्नमा चाहिँ कार्लिन भन्यो तिमीले, अरू एनी?
इन्डियनमा चाहिँ विश्व कल्याण रथ एकदमै is the funniest guy in India I think होइन, विश्व कल्याण रथ।
Okay,
अनि जाकिर खानको स्टोरी टेलिङ अति मनपर्छ मलाई।
Zakir, I saw him live also.
अनि कनन गिलको त्यो जोक स्ट्रक्चरिङ एकदमै दामी लाग्छ।
Okay,
त्यो फरक कमेडियनहरूको फरक फरक त्यो टेक्निकलिटिजहरू मनपर्छ मलाई चाहिँ।
आफ्नो style. Okay. And you also mentioned doing content writing.
for people. How do you approach comedy writing? This is something I want to learn from you.
Okay, यस्तो हो दाइ, म चाहिँ कसरी गर्छु भन्दा मैले मेरो भिडियोलाई लेख्दाखेरि फर्स्टमा चाहिँ कस्तो हो भन्दा, suppose if you want to do news comedy, मैले फर्स्टमा गरेको के हो भन्दा टेक अ न्युज अनि what if लाउने, that is number one, एकदमै बेसिक हो त्यो। एउटा सर्टेन न्युज छ, त्यसमा what if यस्तै चिज अर्कोमा भयो भने के हुन्छ भन्दा त्यहाँबाट एकदम हाहा लाफ्टर नआए पनि it becomes interesting के।
हुन्छ।
अब त्यो एउटा चिज हो। अनि अहिलेको अब अहिले चाहिँ म कस्तोमा ट्रान्सफर्म भइसक्यो भन्दा स्पेसिफिक कन्टेन्ट, स्पेसिफिक एउटा सर्टेन कन्टेन्ट अनि त्यसैमा इन्फर्मेसन प्लस कमेडी। फर्स्टमा के गर्छु भन्दा रिसर्च गर्छु म, एकदमै टपिक खोज्छु, कुन चाहिँ टपिक अलिक दामी छ अनि त्यसमा इन्ट्रेस्टिङ चिजहरू के के छ, बेसिक इन्फर्मेसनहरू कलेक्ट गर्छु, रिसर्च मजाले गर्छु। वान्स I research that, अनि त्यसपछि I start adding jokes.
Structuring. Okay.
Exactly, त्यो रिसर्च गरिसकेपछि एउटा स्ट्रक्चरमा लिएर आउँछु, त्यसपछि I start adding जोक्सहरू। त्यही हो मेन चाहिँ, त्यही।
बिचबिचमा इम्प्रोभाइज पनि गरेर आउँछ तिमी, मैले हेर्छु तिम्रो भिडियो होइन।
राइट, हो।
या जस्तो मलाई एउटा के याद छ भने, हिजो भन्छु भनेर सम्झेको थिएँ, अहिले मैले बिर्सेँ। If I remember, I'll catch.
कुन चाहिँ? अँ अँ हो।
That's what's great,
okay, अँ हो,
यो टाइमिङ is great के। म पनि कमेडी हेर्दै हुर्केको हो। I watch a lot of black comics. म युएस 8 इयर्स बस्दाखेरि चाहिँ अब त्यो सब स्ट्रिट कल्चरसँग, अब यहाँबाट मेटल सुन्ने मान्छे गएको म, उहाँ पुगेपछि हिपहप पनि म एक्वेन्ट भएँ।
राइट, सही,
सो त्यो सब कल्चरमा छिरेपछि कमेडी पनि हेरेँ मैले, लाइभ गिग्सहरू हेरेँ। Russell Peters was just coming up होइन, एन्ड I enjoyed like तिमीलाई एक दुईवटा suggestion, I don't know, Carlin भन्यो तिमीले, I have to think अहिले।
Chappelle भन्नुहुन्छ होला।
Dave Chappelle, definitely Dave Chappelle, one of the best होइन। अब ओल्ड स्कुलमा एडी मर्फी होइन, एडी ग्रिफिन भन्ने छ। So much, there's a huge industry there होइन।
अति
I got to see a few people there also. Then उनीहरूको स्टोरी टेलिङको स्टाइल, यो यहाँ आएर हेर्दाखेरि चाहिँ अहिलेको कमेडी सिन हेर्छु म होइन, lot of the YouTube stuff.
right
अस्ति अनुपले मलाई सोधिरहेको थियो, "What's your idea, feedback on this?" भनेर। I said one word कि it's too juvenile for me के। अब त्यो I'm 38 almost now and अब त्यो लेभल अफ जोक चाहिँ मलाई maybe if I was 20 or 18, I could relate to it, but अहिले हाम्रो एज ग्रुपको अडियन्स अथवा त्योभन्दा ओल्डर अडियन्स जसलाई चाहिँ एक्चुली हँसाउनु पर्ने छ, अलिक ग्रम्पी ओल्ड पिपलहरूलाई, त्यो लेभलको मान्छेलाई चाहिँ कमेडी अहिले छैन मेरो विचारमा।
right. छैन नै।
The closest thing is you मेरो एसेसमेन्टमा, किनभने when I see online that spectrum, at least you talking about relatable चिज नि त, पोलिटिकल कुरा, अहिले समाजमा के भइरहेछ त्यस्तो, त्यसलाई एउटा व्यङ्ग्यात्मक रूपमा यो प्रेजेन्टिङ it.
wow, राइट,
अब I also come from a generation internet नभएको समय, गाई जात्रामा निक्लिने पत्रिकाहरू तिमीले पनि देखा होला होइन।
एकदम एकदम एकदम
So how do you see like अहिलेको कमेडी सिन अहिले? I am happy that it started, तर अब अहिले it's still in its juvenile phase जस्तो लाग्छ मलाई चाहिँ।
right. त्यो हो, एकदम ठिक हो तपाईँले भन्नुभयो होइन। मैले एकजना कमेडियनसँग कुरा गरिरहेको थिएँ कि विशाल गौतम होइन, अनि उसले भनिरहेको थियो कि अब उसले एउटा सेट भिम्याकबाट रिलिज गरेको थियो स्कुल मेमोरिज भन्ने, अनि उसले भन्छ कि मैले 8 मिनटमा 25चोटि मुजी भनेर भनेको छु भनेर होइन। अनि तर त्यो उसको चाहिँ स्टाइल हो, बट उसँग डिप स्टफ्सहरू छ कमेडी गर्नको लागि। तर उसले के भन्छ भन्दा मेरो अडियन्स त्यो डिप स्टफहरू सुन्ने बेला भएको छैन, मेरो अडियन्स भने 18, 14, 15देखि त्यो बढीसम्म हो।
हो, I believe that. हो।
म 5 वर्ष बरु वेट गर्छु, म अहिले त्यो डिप स्टफ्सहरू हाल्दिनँ भनेर भनेको छ कि छ कमेडियनहरू एकदम त्यो डिप टाइपको, ओ वाउ, त्यो इन्ट्रेस्टिङ चिज कि सुन्दै रमाइलो लाग्ने, आफ्नो आफूले आफूलाई क्वेसन गर्न मन लाग्ने टाइपको त्यो कमेडी गर्नेहरू छन्, कन्टेन्टहरू पनि छ, तर उनीहरूले हालेको छैन दाइ।
हो, अडियन्सै छैन भने जस्तो।
Exactly,
Yes, even if I would, let's say, get on stage, मलाई पनि त्यस्तै फिल लाग्छ अहिले कि लाइक मैले भनेको कुरा कसले रिलेट गर्ने कि कसैले रिलेटै गर्न सक्दैन, जसले एक्चुली अहिले अटेन्सन कमेडीलाई दिइरहेको छ।
ठिक, हो,
Let's move on little bit further.
Sure,
राइटिङको कुरा गरेँ, अब मलाई चाहिँ त्यही अब कमेडीको कुरा गऱ्यौँ, युट्युबिङ आइरहेछ होइन, म पनि यसमा यसो आफ्नो फुट ड्याब गर्दैछु। मलाई चाहिँ त्यो एसपिरेसन 2011देखि थियो।
है।
We started a online radio company. त्यतिखेर आरबिएल रेडियो थियो, आशिष स्याङदेन दाइले चलाउनुहुन्थ्यो।
ए अँ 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 ए ओके
अनि आरबिएल पछिको सेकेन्ड हामी थियौँ। तर त्यहाँ अब त्यो भिजनको कुरा यताउतिले गर्दा म I didn't stick around. अब मैले 3-3.5 महिना त्यहाँ काम गरेँ as a editor. So publication and मिडियामा मलाई सधैँ सानोदेखि नै इन्ट्रेस्ट। र तिमीले टिचर पनि भन्यौ, my marketing teacher was Rajendra Bahadur Singh, who was one of the early marketing guys in Kantipur.
Okay ए ओके।
उहाँले हाम्रो क्लास लिनुहुन्थ्यो। तिमी कुन कलेज हो?
मेरो +2 चाहिँ अन्नपूर्ण कलेज हो, मैले बिबिए चाहिँ शङ्करदेवबाट गरेँ।
ओके, म व्हाइट हाउस पढ्दाखेरि चाहिँ फर्स्ट ब्याच थिएँ म त्यहाँ र राजेन्द्र सरले पढाउनुहुन्थ्यो। मलाई पनि त्यहाँदेखि नै त्यो बग लागिसकेको थियो सरको। अनि उहाँले पनि अलिकति पुस चाहिँ गर्नुहुन्थ्यो, अलिकति म डिफ्रेन्ट छु एकाडेमिक कुराभन्दा म अरू चिजमा चटरपटरमा म अलि अगाडि नै हो। सो उहाँले चाहिँ मलाई डिस्करेज भन्दा इन्करेजै गर्नुहुन्थ्यो। केही टिचरहरू त्यस्तो हुनुहुन्थ्यो। अब एउटा ग्याप आयो नेपालमा भाइ, जुन चाहिँ बिचमा द्वन्द्वकाल, हामी जस्ताहरू धेरै बाहिर गयौँ होइन, जुन अहिले तर एटलिस्ट त्यो रिभाइभ भइरहेछ र रेनेसान्स you know अहिले मलाई चाहिँ के, मैले चाहिँ यो शब्द धेरै ठाउँमा प्रयोग गरेँ कि अहिले चाहिँ it feels like नेपालमा एउटा रेनेसान्स भइरहेछ।
Yeah
अन्टरप्रेनर सानै भए पनि एउटा एउटा सिड रोपिँदैछ, comedy, YouTubing.
right right,
How do you see this trend अहिले? र मैले चाहिँ के भन्यो भने renaissance cultural, artistic, political, economic rebirth हो र हामीलाई चाहिए पनि छ त्यो अहिले।
true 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 true.
र मेजोरिटी हाम्रो पपुलेसन let's चाहिँ 50%, 55% young छ। How do you see this? How do you see Nepal right now? यो
अति दामी हो नि दाइ त्यो सबै चिजको। नेपाल मलाई चाहिँ के लाग्छ भन्दा नेपाल अहिले यस्तो स्टेजमा छ जसले जे गरे पनि सक्सेसफुल हुन्छ कि, that's what I think.
talent Democratise भयो हो युट्युबले?
या एकदम ट्रु ट्रु ट्रु, एकदम ट्रु।
ओके,
त्यो प्लेटफर्म थिएन नि त दाइ, अब युट्युब नभएको भए मैले गरिदिन्थेँ होला कि होइन, युट्युब नभएको भए गर्दै गरिदिन्थेँ होला।
हो हो हो, I know, I know. होला।
म कहाँ अब त्यति कन्फिडेन्स पनि छैन कि म टिभीमा गएर, that was the only option दाइ, कि त टिभी कि त रेडियो। टिभीमा गएर I have a program, म यस्तो यस्तो गर्छु भनेर भन्यो भने त्यो खतम हुन्थ्यो। प्लस अहिले चाहिँ के पनि भयो भन्दा यो फ्री स्पिच, यो इन्टरनेटले गर्दाखेरि फ्री स्पिच चाहिँ एकदम भइरहेछ, एकदम एकदम।
एक्सर्साइज भइरहेछ।
अब मैले मेरो नै प्रोग्राम कुनै टेलिभिजनमा गर्नुपर्ने भएको भए त्यो 50% एसेन्स नै जान्थ्यो कि।
एक्ज्याक्टली एक्ज्याक्टली,
त्यही अहिले त अति नै दामी भइरहेछ छ, एन्टरप्रेनरसिप हो कि यो होस् कि यो डिजिटल मिडियामा होस् कि, एकदम यो काया पलटै भइरहेछ अहिले त।
हो। बेसिक फेरि जस्तो मैले एउटा उदाहरण यहाँ दिइरहने, हिजो पनि दिएँ मैले, गणेश जिडी भन्ने भाइ छ एकजना युट्युबर।
हजुर हजुर, रा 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 रा,
I always give him as a example. टेक्नोलोजीले enable गर्न सक्ने चिज के हो त भनेको, भोलि त्यो मुभको भाइले त्यस्तो एसपिरेसन्स राखेको भए उसको स्ट्रगल कति हुन्थ्यो होला उसको, र त्यो एजमा उसले at that age I was amazed when I saw this guy होइन, उसको स्किट्सहरू होइन, लाइक केही गर्नु छ भने उसलाई हेर होइन, केही खाने मुखलाई जुङ्गाले रोक्दैन र उसले त्यो सिल्भर बटन होल्ड गरेको कि के मैले प्ले बटन हेर्दाखेरि
एक्ज्याक्टली, true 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 है, ट्रु ट्रु ट्रु, एकदम ट्रु, एकदम ट्रु, हो हो हो, एक्ज्याक्टली हो। त्यो कस्तो हेर्दै प्राउड लाग्ने कि वाउ टाइपको हो।
हो। So I think it's getting democratize. यसले कनेक्टिभिटी पनि बढाउँछ हाम्रो, उसमा रोल मोडल्सहरू पनि क्रिएट भएर आउँछ होइन। वडा नम्बर 29को कुरा गरेँ, हरिवंश आचार्य नि यही वडा टोलको हो, यहीँ थियो उहाँको घर होइन।
ए हो, वा,
सो this has always राष्ट्रको सेन्टर सिंहदरबार यहीँ छ अहिले, भोपु बच्छ अहिले होइन।
अँ,
सो यहाँ बसेर यो एउटा बिगुल चाहिँ फुक्नुपर्छ कि केही गर्नुपर्छ, गर्ने इच्छा छ भने चाहिँ गणेशजी भाइ छ, विनायक छ अगाडि, मै ट्राई गर्दैछु, age is not a barrier होइन।
true true true
टेक्नोलोजीले हामीलाई इनेबल गरेको चाहिँ यो हो होइन त।
true true, एकदम ट्रु दाइ, एकदम true.
Right, moving on from your own YouTube channel, then Kantipur, then now I see you on Paradigm. How did that transition happen?
प्याराडाइममा चाहिँ म पहिल्यैदेखि थिएँ। कस्तो थियो भन्दा मैले जब सुरु गरेको थिएँ नि युट्युब, अनि एउटा भिडियो थियो कि नेपालको तिजको गीतहरू एकदम अश्लील टाइपको, मैले सेयर गर्ने गर्थेँ सबैजनालाई, अनि सिसन दाईलाई पनि पठाएको थिएँ होइन, के रिप्लाई गर्ला बुढाले टाइपको थियो होइन, हा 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 गरेर रिप्लाई गरेँ कि दाइले, दामी भयो।
How old is Season, by the way?
Sisan दाई is 30।
30?
अँ या होइन, हामी बुढा नै भन्छ
And he's Buddha? म त ग्रान्ड बुढा भयो त्यसपछि।
होइन, कपाल लामो छ, दारी लामो छ नि त, अनि अटोमेटिकल्ली बुढा टाइपको फिल आउँछ।
Man, I feel old, man.
अनि अनि रिप्लाई गरेर खुसी लाग्यो होइन। अनि त्यसपछि एक दिन शनिबारको दिन त यतिकै मोबाइल चलाएर बसिरहेको थिएँ, ठ्याक्कै रिप्लाई गरेँ, ब्रो भेटौँ न अहिले आइहाल न भनेर भने होइन। अनि कहाँ हो तपाईँ भनेर, तासलमा हो भनेर के लोकेसन पठाएको नि होइन।
Oh.
मलाई के गरे भन्दा त्यो दाइको झ्यालबाट बाहिर रोडको फोटो खिचेर पठाएको के भएको छ, वाट भइरहेको म निक्लि लागिहालेँ, Bro आइहाल न भनेर, क्याबमा आउनु 5 मिनट्स भनेर।
Get your ass here. हो नि, figure it out.
म त्यतिखेर मेरो स्कुटर केही भन्दा साइकलमा गएँ कि म, अनि गएँ होइन। अनि त्यहाँ नितेश दाईहरू नि हुनुहुन्थ्यो त्यतिखेर। नितेश दाई मलाई थाहा थिएन, गीत चाहिँ सुनेको थिएँ गेडा जस्तो जिन्दगी भन्ने, नाम थाहा थिएन, मान्छे को हो थाहा थिएन कि। अनि भेटियो, हेलो यताउता गऱ्यो, अनि ब्रो यस्तो यस्तो आइडिया छ, यस्तो यस्तो आइडिया छ, कोल्याब गर्नुपर्छ भनेर, हुन्छ दाइ ल गरौँ भनेर भने। अनि त्यसपछि then paradigm happened, अगाडि नै त्यो आइडियाहरू सबै त्यो थियो। अनि त्यसपछि चाहिँ सानो सानो सोजहरूबाट अहिले अब आफ्नो छुट्टै सोजहरू गरिरहेको त्यो हो।
ओके, अनि कान्तिपुरमा त्यो फुल विनायकको आफ्नो ट्यालेन्ट एक्सर्साइज गर्न नपाएर प्याराडाइम, बेटर प्लेटफर्म थियो त्यो हिसाबले।
त्यो पनि नभनिहालौँ दाइ, किन भन्दा talent या त्यो हो।
It's still a corporation there, होइन?
तर मैले कान्तिपुरमा गएर चाहिँ I learn a lot दाइ, अति धेरै।
ओके, यो इन्डस्ट्रीको बारेमा।
When you're in corporate, exactly, plus when you're त्यो कपलिङ विथ अति दामी मान्छेहरू।
Okay
I was कस्तो भयो भन्दा फर्स्टमा जाँदाखेरि म पार्ट टाइम टाइपको थिएँ। जब when I started working full time, म चाहिँ क्रिएटिभ हेडसँगै काम गर्न थालेँ, काम सिक्न थालेँ कि। अनि how he thinks, नामै लिन्छु म, श्रवण श्रेष्ठ दाई, अति धेरै सिक्यो, अति धेरै सिक्यो। सुटदेखि लिएर कस्तो केमा खिच्ने, के टाइपको चाहिन्छ, प्लस कस्तो भन्दा केही पनि आइडिया नभएको बेला पनि खिचिदिन सक्ने, दामी निकालिदिन सक्ने मान्छे कि उहाँ चाहिँ। अनि त्यस्तो काम पनि गरियो कि आइडिया नै छैन, हामी सुट गर्न गइरहेछ होइन, आइडिया के गर्ने त विनायक ल भनेर यताउता गरेर त्यो चिजहरू सिकियो। मैले मेरो कमेडीकोवाला ट्यालेन्टहरू एक दुई ठाउँमा युज गरेँ होला, नगरे होइन, तर अपार्ट फ्रम त्यो कमेडी त छँदैछ, I know त्यो कसरी गर्दैछ, प्लस I'm learning, त्यो बाहेकको कुराहरू सिकेँ क्या मैले। अब मान्छेहरूसँग कसरी कुरा गर्ने, कहिलेकाहीँ कुरा गर्दाखेरि म चाहिँ कस्तो मान्छे भन्दा लास्ट सोझो मान्छे हो कि दाइ।
Probably first job also then?
Not exactly दाइ, अगाडि मैले अति जब गरेँ, I tell you है।
Okay.
त्यो भयो। कस्तो भन्दा त्यहाँ गएर के पनि सिकेँ भन्दा मान्छेहरूको त्यो नेचरहरू कस्तो हुन्छ, मान्छेहरू कर्पोरेटमा मान्छेहरू कस्तो हुन्छ, कसले वाट यो भन्दाखेरि what he exactly implied भन्ने चिजहरू, त्यो चिजहरू एकदम सिकिँदो रहेछ।
काहीँ कुनै क्यारेक्टर पनि निक्ल्यो कि त्यहाँबाट कोही
अति धेरै क्यारेक्टर त, oh my god, character character everywhere character के दाइ।
corporate क्यारेक्टर्सहरू? Okay.
त्यो भयो, त्यहाँ चाहिँ धेरै कुरा सिकियो। अनि जबको कुराहरू मैले धेरै जब गरेँ। मैले एसएलसी सकिएदेखि I started doing job. SLC सकिएपछि कस्तो भयो भन्दा सिजी होल्डिङ्स छ नि, त्यहाँ I did internship for 4 months, 4 months।
Okay.
अनि 11 सुरु भएको एक दुई महिनापछि चाहिँ छोडिदिएँ, because अति हेक्टिक भयो, 15 वर्षको केटालाई कहाँ त्यो
Oh. 15. Learn something.
त्यो भयो। अनि त्यसपछि प्लस के हुँदो रहेछ भन्दा when you start doing job, अनि जब पैसा आउनु थाल्छ नि हातमा, फर्स्ट टाइम जब पैसा आउँछ नि, ओ वा, त्यो Independence के दाइ।
Great. That feeling. Oh. Yeah. Oh,
ए मैले बुवालाई प्यान्टको कपडा किनिदिएको थिएँ कि, I still remember होइन।
okay. Oh, nice.
पहिलो Salary
मैले मासु किनेर लगाएको थिएँ।
पहिलो स्यालेरी मेरो 3500 थियो कि, मैले चैतको 15बाट सुरु गरेको थिएँ। अनि पहिलो स्यालेरी 3500, मेरो बेसिक स्यालेरी नै दिँदो रहेछ मलाई।
वाउ, मेरो पनि फर्स्ट स्यालेरी 3500 rupees थियो।
हो, oh my god, oh my god, कति है।
But this is in 2001 तर।
तर मेरो मन्थली 6500 थियो नि त, त्यो मैले हाफ मन्थको मात्र पाएको। अनि त्यो भयो, त्यहाँ काम गर्न थालेँ। It was good. कर्पोरेटमा काम गर्नु पनि इन्ट्रेस्टिङ नै थियो, एउटा एक्सपिरियन्स भयो। त्यसपछि चाहिँ त्यो जब पैसा आउनु स्टप भयो नि, के गर्ने त यार, के गर्ने, केही त चाहिन्छ, केही त चाहिन्छ, केही गरिराख्न मन लाग्ने कि, किनकि एउटा एउटा काममा त्यो इन्डल्ज भएपछि फ्री बसिराख्यो भने त्यो exactly.
You don't enjoy that. Oh,
अनि अब मेरो क्लास चाहिँ मर्निङमा थियो, 6:30देखि 10:30 11सम्म थियो। अनि त्यहाँ म ठमेलमा बस्छु कि दाइ। प्लस मेरो बच्चा हुँदा चाहिँ त्यो घरतिर खेल्ने ओर्ने साथीहरू थिएन कि, अनि स्कुलमा मात्रै थियो। अब म के गर्थेँ भन्दा त्यहाँ एउटा टिबेट बुक स्टोर भन्ने छ कि, म त्यहाँ जान्थेँ, एकदम पुरानो।
Yes. धेरै पुरानो ठाउँ हो। Oh.
त्यहाँ चाहिँ टिनटिनको बुकहरू, कमिक बुकहरू, त्यो सबै सब पढिसकेँ।
Tintin, man. Good. अनि तिमीले टी सर्ट लगाएर हिँड्यो नि त यहाँ हो? I don't know.
Tintin Tintin होइन होला दाइ, Anyways त्यहाँ गएर बुक पढ्थेँ म।
Okay.
अनि के भयो भन्दा त्यहाँको दिदी त्यो त्यहाँबाट पढ्ने बानी डेभलप भयो।
रिडिङको लाग्यो।
अनि त्यसपछि त्यहाँको दिदीले चाहिँ त्यहाँको दिदीसँग कुरा गरेको थिएँ कि, अनि केही काम छ भने I want to do something in book shop टाइपको होइन। अनि त्यसपछि के भयो भन्दा त्यता वज्र बुक्स भन्ने छ कि, एउटा वज्र बुक्स भन्ने छ त्यहाँ तल, डाउन the street, यो नर्सिङ चोकबाट अलिकति तल हो।
ओके।
अनि त्यहाँ बुक सप छ। अनि त्यहाँ के भन्यो भन्दा पार्ट टाइम गर नि त ल, 4 बजीदेखि पसल बन्द नभएसम्म do everything टाइपको कुरा। ओके, म चाहिँ फेरि एकदम दामी चिज मैले कर्पोरेटमा सिकेको के भन्दा जे काम केही काम परे पनि लजाउने होइन भाइ, म लास्ट लजाउने मान्छे कि दाइ, काम गर्नु पऱ्यो त्यो टाइपको।
कुनै यस।
अनि जे काम गर्नु पनि लजाउने होइन। अनि त्यो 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 चाहिँ एकदम त्यो डिपली रुटेड थियो कि दाइ, त्यो सिजी छोडेपछि चाहिँ मैले। अनि त्यसपछि वज्र बुक्समा काम गरेँ म। लेजर बनाउनेदेखि, लेजर थिएन पहिला, I was good at Excel. सिजीमा काम गरेँ, एक्सेल त प्या फर्मुला सर्मुला लागेर एभ्रिथिङ लेजर बनाएँ मैले त्यहाँ।
नाइस।
अनि त्यसपछि वेबसाइटमा बुक्सहरू अपलोड गरिदिन्थेँ, वज्रको छुट्टै पब्लिकेसनहरू यताउता थियो।
गरिदिने।
अनि त्यसपछि दुईवटा बुक सप थियो, एउटा ग्राउन्ड फ्लोरमा, एउटा माथि। केही बुक खोज्न आयो भने मैले माथि लगिदिने, अथवा बुक छ भने माथिबाट तल ल्याइदिने। अनि पानी परेको बेलामा त्यो टाइल्सहरू फोहोर हुन्छ नि, पुस्दिने, किताब सिताब पुस्दिने, I did everything.
Right. Great.
4 बजीदेखि बेलुका बन्द नभएसम्म 11 र 12मा गरेँ मैले। My salary was I think 4000, 4000 नै थिएन फर्स्टमा, 3000 नै थियो, 3000 थियो, किनकि 4देखि 8सम्म that is nothing टाइपको। अनि महिनाको 3000 नै आइरहेको थियो, ओके टाइपको भयो।
Yeah.
अनि त्यसपछि 12 सक्यो। अनि त्यसपछि मैले शङ्करदेवमा बिबिएलाई ट्राई गरेँ, अनि नाम निस्क्यो। त्यहाँ चाहिँ के थियो भन्दा 10देखि 4:30 5सम्म थियो। अनि म त 4 बजीदेखि काम गर्ने, अब त्यो 10देखि 4सम्म, अनि फेरि 4देखि त्यो 8सम्म टाइपको अलि हेक्टिकै हुन्छ नि त। अनि त्यसपछि मैले त्यहाँ बुक सपमा कुरा गरेँ। I think they were satisfied with what I did, होइन। ल 6 बजीदेखि नै गर नि त, 6 बजी बेलुका 6 बजीदेखि बन्द नभएसम्म गर टाइपको। अनि त्यहाँ बन्द गरिदिने काम नि म गरेँ, सटरहरू लगाइदिने, सामानहरू भित्र राखिदिने, सबै म गरिदिन्थेँ।
Okay. Yeah. Closing भन्छ त्यसलाई, पसल चलाउनेहरूलाई थाहा हुन्छ।
एक्ज्याक्टली क्लोजिङ हो। अनि त्यो नि गरिदिन्थेँ। अनि 6 बजीदेखि फेरि गर्न थाल्ने, 6 बजीदेखि त्यही काम हुन्थ्यो मेरो, बुकहरू अपलोड गरिदिने। अनि त्यो हाम्रो चाहिँ कस्तो हुन्थ्यो भन्दा एमाजोनमा सेल पनि गर्छन् कि, अनि त्यसपछि अब पोस्ट बक्सबाट आएको त्यो रिसिटहरू ठ्याक्क लगाइदिने, त्यो ट्र्याकिङ नम्बरहरू यताउता पठाउने, त्यो टाइपको कामहरू हुन्थ्यो।
भइरहेछ। Okay.
त्यो कामहरू गरेँ, त्यो गरेँ गरेँ मैले त्यहाँ बुक सपमा 11देखि म फिफ्थ सेमेस्टर हुँदासम्म गरेँ। एउटा पोइन्टमा के गरेँ भन्दा दाइ, मैले I did three jobs while I was studying. के के गर्थेँ भन्दा अनलाइन कन्टेन्ट राइटिङ बज्र बुक्समा, प्लस Tuition पनि पढाउँथेँ कि दाइ म।
Okay.
त्यो काम पनि गरेँ। कसरी गर्थेँ भन्दा 10देखि 4सम्म त्यो ऊ हुन्थ्यो मेरो, 6 बजीदेखि हो नि त बुक सपमा। अनि छिटछिट घर आयो, त्यतिखेर साधनहरू केही पनि थिएन, हिँडेरै गयो, हिँडेरै आयो। अनि त्यसपछि ट्युसन पढाउनु गयो, एक घन्टा त्यहाँ पढायो। अनि एक घन्टा 4देखि 5सम्म होइन, 5देखि 6सम्म पढायो अथवा 4:30देखि 6सम्म पढायो। 6 बज्न 10 मिनट बाँकी हुँदा त्यहाँबाट खुर्र गएर बुक सपमा काम गऱ्यो।
Bookshop.
अनि त्यहाँको ट्युसनको बच्चाहरूलाई चाहिँ ल यो काम गर है, यो काम गर्ने, एक घन्टा ब्रेक छ, म बेलुका आउँछु भनेर भने। अनि त्यसपछि त्यहाँ बन्द नभएसम्म काम गरेँ। बन्द भने 7:30 8 हुन्थ्यो। अनि त्यसपछि फेरि ब्याक टु त्यो ट्युसन, काम गरेको छ कि छैन हेर्नलाई। अनि त्यसपछि ब्याक टु होम, अनि repeat.
So home at 9, something like 9.
yeah, त्यस्तै त्यस्तै। कहिले त 10 नि बज्थ्यो, कहिले काहीँ धेरै होमवर्कहरू हुँदाखेरि अलि धेरै पढाउन।
Lot of the kids that will see this and watch this, म धेरै यङ्स्टर्सहरूसँग भेट्छु, उनीहरूले खालि विनायकलाई यहाँ देखाएको छ, मलाई पनि उहाँ देखाएको छ, यो पछाडिको 15 वर्षदेखिको स्टोरी थाहा छैन, होइन?
ट्रु ट्रु छैन, थाहा छैन दाइ, थाहा छैन, थाहा छैन, थाहा छैन।
सो त्यो जान्न जरुरी छ, होइन?
ट्रु ट्रु दाइ, एकदम true
मैले पनि बिजनेस सिक्नलाई आफूले प्र्याक्टिकल गरेको जब्सहरूले नै सिकाएको मलाई, rather than BBA degree or any बुक्सले सिकाएको भन्दा रियल लाइफमा मैले के गरेँ, that was more impactful in my life also.
true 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 exactly, ठिक,
So म इन्करेज पनि गर्छु यो प्लेटफर्मबाट कि take up a job, go help somebody. What it did is आफूले जानेको कुरा बज्रपुरुषमा गएर भ्याल्यु एड गरिदिरहेछ उसले त्यहाँ, होइन?
True true.
वेबसाइटको कन्टेन्ट क्रिएट गरिदिने, एक्सेल चलाउने कल्चर बनाउने, लेजरबाट एक्सेलमा ट्रान्जिसन गर्ने।
लेजर
Young kid can bring in a lot of fresh ideas in a business, होइन?
एकदमै
सो बिजनेसेसहरूलाई पनि म इन्करेज गर्छु कि bring in some young talent, होइन?
है, हो,
आफूले सोच्ने भन्दा अलिक अलग दृष्टिकोणले हेर्छ।
ट्रु ट्रु, एकदम ट्रु।
I also did like pizza delivery. तिमीले त्यो स्टोरी भन्दा मेरो दिमागमा के आइरहेछ, बिहान 7देखि 11 कलेज टेक्ससमा, 11देखि 3 एउटा जब, अनि 3देखि 4 is the only break I have during the day where I have to drive to my next job, eat my lunch, and from 4 to 11 I would work at another store.
okay,
So समरमा मैले यसरी पनि काम गरेको छु। म मात्रै होइन, सबैको हालत त्यस्तै छ F1वालाहरू।
बिरामी हुनुभयो भने दाइ, म त त्यो थ्री जब्स गर्दाखेरि एकदम बिरामी भएँ।
म बिरामी भएँ, मलाई युभिआइटिस भन्ने एउटा आँखाको धेरै त्यो नसुत्ने, स्ट्रेस लिने, त्यसले गर्दाखेरि चाहिँ हेमरेज जस्तो दुई तिनचोटि त्यो एट्याक भयो।
ए ओके, okay
त्यो it's chronic thing, I don't know, मेरो ममबाट आएको हुनसक्छ मलाई त्यो, तर it would keep bothering me किनभने मेरो रेस्ट पुगिरहेको छैन, जब एक्सेसिभ गर्ने, प्लस ड्रिङ्किङ पनि थियो त्यतिखेर मेरो एकदम heavy.
okay, true true, A okay,
So yeah, it was म बर्नआउटै भएर आयो युएसबाट कि त्यो कति काम गर्ने, अब त्यो नन स्टप। म फेरि कहीँ अपर्च्युनिटी पायो एक्स्ट्रा पैसा बनाउने भने मैले तिमीले भने जस्तै I won't let that opportunity go. एक त अलरेडी गाह्रो छ त्यहाँ काम गर्नलाई र बाँच्नलाई।
true true,
म अलिकति ककी पनि कसो भने एक्लै बस्ने, होइन?
A okay, true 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 true,
Normally people live in like रुममेट्सहरू cost sharing गरेर, मलाई एक्लै बस्नुपर्ने, एकल काटे
exactly. तपाईँ र म अलिअलि एकदम म अहिले पनि त्यस्तो छु नि दाइ।
हो। You enjoy your solitude?
अति मलाई Exactly, म एक्लै रुममा is the best feeling ever. त्यही भएर म पोखरा नि गएको छैन दाइ, म पोखरासम्म पुगेँ Really, साँच्ची।
Really?
अब चाहिँ घुम्छु, तर
घुम्न चाहिँ घुम। म यहाँ मेरो सबसे ठुलो रिग्रेट मेरो 20sमा त्यही थियो, आफू घुम्न पाएको छैन।
घुम्छु दाइ, घुम्छु। ओ
त्यो Entire 21 to 29 काम गरेर सक्यो, तर not in regret in the sense, त्यो समयमा घुम्नु पनि पर्थ्यो।
है,
मैले बसेर नेटफ्लिक्स हेरेर बियर खाएर नबसेर बरु कहीँ गएको भए हुन्थ्यो, अमेरिकै हेरे भए हुन्थ्यो फुल, होइन?
ट्रु ट्रु। हो यार। ल म के देखिरहेको छु दाइ थाहा छ? तपाईँलाई हेरेर मी इन my 30s टाइपको लागिरहेको छ क्या मलाई साँच्ची भने।
तिमीलाई एउटा स्टार्क वार्निङ पनि हो, होइन? Don't go in that zone.
हुन्छ दाइ, म घुम्छु यार दाइ।
घुम, होइन? फेरि कस्तो ठाउँ, मलाई चाहिँ के फिल भयो भने यहाँबाट निक्लिएपछि, नेपालबाट बाहिर गएपछि बल्ल नेपालको भ्याल्यु थाहा भयो र यहाँ फर्केर आइसकेपछि मलाई माउन्टेन्सको बगले छोयो। मैले अहिलेसम्म 10वटा ट्रेक गरिसकेँ।
वाउ,
Till these legs can take me, म नेपाल सबै हेर्न चाहन्छु, एकदम हरेक जिल्लै पुग्न चाहन्छु म, होइन?
सही, वाउ,
वीरगन्जबाट स्टार्ट गरेँ मैले जर्नी, आफू जन्मेको म रक्सौलमा।
सही सही।
सो यहाँ त कस्ट धेरै छैन नि त।
छैन दाइ।
आफू बाटो हुने भने कोही रिलेटिभ होला, कोही साथी होला, अब त तिम्रो फ्यान्सै होला, होइन?
हो,
युटिलाइज that now, होइन?
अँ, true true true
travel गर। I think it's also great way. आफू जुन त्यो एक्लै त्यो टाइम चाहिन्छ तिमीले ब्रेकहरू, यो यस्तो काम गर्नेलाई झन् त्यो हेक्टिक हुन्छ।
true true true. अति दाइ, अति।
म every 3 months I take this like break, either with my family.
wow, nice nice
अस्ति स्थितिसँग गएँ म 21 दिन हिमालतिर।
है, सही हो।
त्यो आफ्नो लागि समय।
ट्रु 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 ट्रु।
हामी let's चाहिँ 365 दिनमा 300 दिन काम गरौँ, तर 65 दिन आफ्नो लागि निकालौँ भन्छु म चाहिँ।
सही सही, नाइस नाइस नाइस।
चाहे त्यो एक एक दिनको इन्क्रिमेन्टमा होस् या म जस्तो सक्ने भयो भने लामो पनि लिन सक्छु, त्यो टाइम आउँछ।
अँ,
तर ट्वेन्टिजमा के हुँदो रहेछ भने पैसा हुँदैन रहेछ र च्यालेन्जेस बेसी हुन्छ, लर्निङ टाइम पनि हो, एक्सप्लोरेटिभ टाइम पनि हो।
है, सही हो, सही।
त्यसले गर्दा सोचे जति ट्राभल गर्न, तर क्रिएटिभ हुन सकिन्छ आजको दिनमा त।
ट्रु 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 ट्रु।
जस्तो यी भाइ छ एकजना, अर्को को को दुई तिनजना मैले अहिले देखेको छु, पैसै नलिकन ट्राभल गरेर उनीहरूले देखाइदिइसक्यो।
सही है।
म इन्स्टाग्राममा फलो गरिरहेको छु, नेपाली नै, होइन?
ओके, ए ई अँ हो नि, अँ ई दाइ
यो उसले अब ऊ त अलि एक्सट्रिममै छ। अब मैले भाइ त्यत्रो 5000 मिटरको पास जानुपर्छ, जुत्ता त लगाऊ यार, चप्पल लगाएर।
अति। एक्ज्याक्टली, चप्पल लाएर है, crazy.
उसको प्रवासमा एक्सिडेन्ट भयो, उसले मलाई सुनायो। अब उसको आफ्नै फिलोसफी छ, उसलाई त्यति हामीले बज गर्न सक्दैनौँ।
True true
अरू पनि छ, होइन, यसरी गर्ने। सो र ट्राभलिङले एकदम धेरै कुरा सिकाउँछ। फेरि तिमी एउटा you're great observer, that's why you write great comedy, so it would give you more material, definitely give you more material.
true, right right, true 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 दाइ, True true
Nepal Kathmandu बाहिरको त्यो वातावरण हेर्न चाहिँ जरुरी पनि छ। I would love to hear your commentary about the rest of Nepal also, होइन?
true, ठिक है, सही हो।
यहाँको पपुलर कल्चर अलरेडी छ, होइन?
ट्रु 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 हो।
अरू अब बाहिर पनि छ, बाहिर एउटा दुःख पीडा छ, त्यसलाई हेरेर तिमी as a presenter, if you bring that to the table, it would be amazing. अगाडि बढौँ है, म क्वेसनतिर जाउँ। यो हाम्रो अडियन्सहरूले अलिअलि तिमी आउने भनेपछि अब नर्मली चारवटा जति क्वेसन आउँथ्यो, आज त 12-13वटा आएको छ, होइन?
ए okay,
So I have some questions from admirers of Binayak here and I'll try. एक दुईवटा अलि वाहियात थियो, सो त्यसलाई मैले स्किप गरिदिएँ। अदरवाइज एउटा दुईवटा वाहियात थियो, अर्को दुईवटा चाहिँ I think विनायकले अरू प्लेटफर्ममा एन्सर गरिसकेको छ, so why repeat that?
okay.
So मैले अलिकति फिल्टर गरेका 8-10वटा क्वेसन छ। What are you reading right now?
Right now 21 Lessons for 21st Century, Yuval Noah Harari.
Okay. How do you become comfortable in front of the camera?
In front of the camera is the most comfortable shit ever. साँच्ची त्यो बरु यस्तो हो कि केही चिजमा कम्फर्टेबल हुँदैन भने think of something that is अति नै अनकम्फर्टेबल। एक्जाम्पल, मलाई पब्लिक स्पिकिङ अहिले पनि अलिअलि अनकम्फर्टेबल लाग्छ, तर when I compare public speaking with क्यामरावाला चिज, camera is far more easy.
So camera is
Plus के पनि हो भन्दा when you're in your space होइन, this is my shit टाइपको हुन्छ कि दाइ। अनि आफ्नै मान्छे, आफ्नै क्यामरा, आफै बोलिरहेको छ भने एकदम कम्फर्टेबल मलाई चाहिँ त्यो।
अनि मेरो पनि एउटा यसमा टच अपन के गर्छु भने, if that makes you feel uncomfortable, do more of it, like practice.
true, सही सही सही
ऐना अगाडि, ऐनालाई क्यामेरा भन्ठान, आफूलाई नै एकदम। हिजो आएको बहिनीले नि भन्थ्यो कि म आफैसँग कुरा गर्छु दाइ भन्थ्यो, उसले गरिरहेको त्यो continue, you'll get better, होइन?
सही सही हो।
Why are you so savage रे?
ल छैन, मलाई त्यस्तो लाग्दैन। खै धेरैजनाले भन्छ, खै कस्तो छैन त्यस्तो, खै कसरी आन्सर गर्ने त्यो।
ओके, मुभिङ अन. यो क्वेसन चाहिँ मलाई पनि मन परेको थियो कि I also like, के अरे, I attest to this कि तिमीले पनि यो चिज गरेको जस्तो लाग्छ।
okay,
The question is, how does it feel to be the only person to push your genre in the right direction? अब एक किसिमले म पनि ब्याक गर्छु यो क्वेसनलाई।
वा कस्तो तपाईँले बनाउनु भएको जस्तो लाग्यो question.
होइन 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 होइन, यो इन्स्टाबाट आएको
Wow, this is wow, कस्तो डिप टाइपको क्वेसन आयो नि त।
हो।
मलाई त मलाई अनेस्टली भन्दा होइन, मैले केही खतरा गरिरहेको जस्तो लाग्दैन कि दाइ। प्लस मैले एउटा कुरा चाहिँ के सिकेँ भन्दा आफूले गरिरहेको काममा चाहिँ त्यति धेरै इमोसनल अट्याचमेन्ट हुनु हुँदैन, because when it exactly गऱ्यो, leave it to the world to decide.
हुनु हुँदैन। You do it, you will.
मलाई बाल हो, एउटा कन्टेन्ट गरिसकेपछि I don't even watch it for the second time के हेर्न पनि मन लाग्दैन मलाई, it's done.
Okay, डन।
अब खोइ अब राम्रो लाग्छ भने it's there हो, अब यदि राम्रो गरिरहेको छ भने thank you very much, I hope अझै राम्रो गर्न सकौँ।
म यसमा के एड गरौँ भने लाइक त्यही प्लेटफर्म युज गरेर फलोइङ्स हामी तिम्रो भन्दा अरूभन्दा धेरै क्रिएट गरेको छ, तर like by trolling people in a very difficult, अब I don't know, मलाई चाहिँ त्यो म रिलेटै गर्न सक्दिनँ मेरो एज ग्रुपको मान्छेले होइन।
Yeah, right, okay
अब when your came it, तिमीले रिसर्चको कुरा गरेका छौ र तिमीले त्यो कन्टेन्ट मैले पनि हेर्दाखेरि चाहिँ ल तिमीले भने जस्तै मैले अरू चिज कुनै देखेँ अलिकति त्यो स्ल्यापस्टिक कमेडी टाइपको अथवा अलिक जुभिनाइल जुन शब्द युज गरेँ अघि मैले, म त्यो 3 सेकेन्ड हेरेपछि आम स्किप। जस्तो एउटा बहिनी एकदम भाइरल भयो नि,
okay. Simran Pandey,
मेरो वाइफले ल्याएर मलाई सुनाइरहेको थियो, अनि मैले पनि yes I saw that video, I saw the first 3 minutes of it and I was like this is not for me and I skip होइन।
A okay, right,
अब त्यो म होइन, मैले बुझिसकेँ, अब उसले त्यहाँ अडियन्सलाई हँसाएर होला, that's fine होइन। रियाक्ट गर्ने त्यो अब ओभर रियाक्ट भयो मान्छेको प्रतिक्रिया, अब म पनि कहाँ पुगेँ।
एकदम एकदम
Anyway, what I feel is that you put that research behind it होइन। तिमीले भनेको कुराले एजुकेट पनि गरिरह होला कोही कोही मान्छेहरूलाई होइन।
राइट, मेबी
कसैलाई क्लासरुम स्ट्रक्चरमा अथवा एकदम बुढाहरूले एकदम यो रिसर्च पेपर हो यो यसरी पढ भन्यो भने त्यो इन्जोय नलाग्ला, तर some very good facts like talking about Nijgadh airport, अहिले हाम्रो पर्यटन मन्त्री हेलबेन्ट अब उहाँको एउटा यस प्रोजेक्ट हुन्छ भनेर लाग्नु भएको छ, रै छोड्छु भनेर होइन।
या बनाएरै छोड्ने हो,
आज हेरेर आएको थिएँ मैले हिजो कि आज, तर त्यसको इम्प्लिमेन्टेसनको बारेमा तिमीले बोलिदिएको छौ होइन, त्यो मैले हिजो यसो हेर्दाखेरि जाँदाखेरि so I think it is important यो कुरा चाहिँ डेफिनेटली कि त्यो प्लेटफर्मलाई यस आफ्नो ट्यालेन्ट, तिम्रो सटायर, तिम्रो कमेडी त्यसलाई पनि दिने, प्लस तिमीले एजुकेसन पनि एउटा चाहिँ गरिरहेछौ।
राइट, एक्ज्याक्टली। यसमा चाहिँ के भन्दा I'm not trying to achieve any change दाइ, त्यो चाहिँ आइएम एकदम क्लियर, because मलाई के लाग्छ भन्दा कमेडी अथवा एनी चिजले सर्टेन एक्सटेन्टमा गर्छ होला, तर कमेडी गरेर यो ट्राइङ टु अचिभ चेन्ज भने चाहिँ खोइ मलाई त्यति चित्त बुझ्दैन।
हुँदैन हुँदैन हुँदैन। एउटा कमेडियनले गर्ने त एउटा सोसाइटीमा जे देख्छ त्यसको एउटा प्रतिबिम्ब हो, reflection हो, आफ्नो एउटा स्वाद हालेर त्यसमा आफूले प्रेजेन्ट गरिदिने हो।
True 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 true, एकदम एक्ज्याक्टली एक्ज्याक्टली। मैले गरिरहेको चिज पनि एक्ज्याक्टली एक्ज्याक्टली त्यही, मैले गरिरहेको चिजमा पनि अब कस्तो हो भन्दा मेरो फ्री स्पिच अन्तर्गत पर्छ नि त।
त्यसले कसरी फिल गराउँछ you cannot dictate होइन।
अब मैले सर्टेन चिजहरू कसैको कसैलाई मन नपर्ने, कसैलाई अफेन्सिभ लाग्ने चिजहरू बोल्यो भने तपाईँको यस्तो फ्यान फलोइङ छ, how dare you say that टाइपको कमेन्टहरू आउँछ कि। अब त्यो चाहिँ म बुझ्दिनँ कि दाइ, के के भन्न खोज्या के।
गाह्रो छ, गाह्रो छ।
अँ त्यो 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 त्यो
I know what you mean. जस्तो मैले के भनेको छु भने मैले फर्स्ट टाइम यो मेरो दुई पैसा भन्ने सो 2012मा रेकर्ड गरेको थिएँ, नेपाल 11 रेडियोमा 15 एपिसोड गरेको थिएँ।
वा
र म अन भित्र छिरिसकेपछि मेरो फेरि आफ्नै ऊ हुन्थ्यो, म मस्त चुरोट खाँदै अनि लाइट अफ गर्न लगाउँथेँ स्टुडियोको सबै, because त्यो भिडियो थिएन, ओन्ली अनलाइन रेडियो थियो।
ओके वा
So I would be sitting in that room, यसै त बत्ती थिएन, म लाइट बालेर बसेर अनि एउटा फिल लिएर आएर आफू बोलिरहन्थेँ त्यो अनलाइन।
राइट। हो, मलाई पनि त्यो अँधेरोवाला उसमा एभ्रिथिङ डार्क होइन दाइ, अनि त्यसपछि सोच्न बस्यो भने आमा यस्तो यस्तो चिजहरू आउँछ नि दाइ, आमा।
भाइब मनपर्छ, यस्तो कुराहरू आउँछ होइन। र डार्कनेस एन्ड साइलेन्समा धेरै डेप्थ हुन्छ होइन, त्यहाँबाट धेरै इन्साइट्सहरू आउँछ।
ट्रु ट्रु ट्रु, एकदम ट्रु दाइ, एकदम ट्रु, सही सही सही।
So when I was doing that, then I would say things like I grew up speaking English, so like fuck is a part of my daily language होइन। अनि मैले त्यहाँ ब्ल्याटभन्दा त्यहाँ स्टुडियोमा बसेर भाइहरू त तमासा के ओ फक भन्यो होइन, दाइ फक भनिदिने भने। अनि मैले यो कन्टेन्ट कसरी हाल्ने दाइ भन्यो, अगाडि एउटा डिस्क्लेमर हाल, पेरेन्टल एडभाइजरी हाल, 18 वर्षको हालिदियो, this is how I talk, I don't know how to filter out, किनभने त्यो श्रोताबिन यो I am not gonna do that भनेर 15 एपिसोड गरेँ।
सही सही।
मलाई त्यहाँबाट त्यहाँ म फिट भइनँ होइन, त्यहाँ अरू मभन्दा धेरै दिग्गज दिग्गज मान्छेहरू हुनुहुन्थ्यो,
एक्ज्याक्ट। फेरि छ नि दाइ, यो दिग्गजहरूले बिगारेको छ कि दाइ, जे बिगार्ने सबै एक्ज्याक्टली।
प्यारामिटर्सहरू सेट गरिदिएर।
हामी ठुलो, हामीले जे गरेको छ त्यही उसमा फलो गर्नुपर्छ। हामीले के अलिकति नयाँ टाइपको गर्न खोज्यो भने गइहाल्यो। एक्जाम्पल प्रणेश गौतम, त्यो दिग्गजहरूले बिगारिदिएको छ कि।
एक्ज्याक्टली एक्ज्याक्टली मैले पनि त्यो विषयमा बोलेको कारण के भयो भने भोलि त मलाई पनि यहाँ दबाउने त्यही नै लले हो, बोल्नुपर्छ त्यो विषयमा भन्ने कुरा हो।
एक्ज्याक्टली एक्ज्याक्टली हो, ट्रु।
एनिवेज, अगाडि अर्को क्वेसन गरेँ, एमबिए गर्ने कि नगर्ने अरे? I think यो त अगाडि नै भनिसक्यो।
वा नाइस क्वेसन। म एमबिए चाहिँ गर्दिनँ होला, तर मास्टर्स केहीमा भए पनि गर्छु, सर्टेन चिजमा चाहिँ गर्छु नै।
Right. What are your thoughts on the trending section of Nepal?
ओहो, कस्तो दिक्क नबनाउनुहोस् न यार यस्तो क्वेसन सोधेर।
I think भनिसकेको कुरा होला पहिला पनि।
भिडियो बनाउनु नि छ इनफ्याक्ट यसको बारेमा, यो ट्रेन्डिङ सेक्सन अति नै।
ओके, बनाइदियो भाइ एउटा। I think the change is happening then होइन।
अँ हो, अँ त्यही त, अँ exactly, अँ हो,
ल यही एपिसोडलाई ट्रेन्डिङ बनाइदेऊ न, it will change होइन। उसको कन्टेन्टलाई ट्रेन्डिङ बनाइदेऊ न। It depends on the consumer होइन, मान्छेले के हेरिरहेको छ मान्छेको अटेन्सन कहाँ छ होइन, राम्रो चिजमा छ कि झोल चिजमा छ, that's the thing होइन।
Exactly.
Last but not the least, question पनि लास्टबाटै सुरु रहेछ। Last time you were very proud and happy about yourself?
Proud and happy कहिले थिएँ?
टक स्टेसनमा आउँदा।
ओके, एउटा ऊ छ, म कान्तिपुरमा थिएँ होइन, अनि it's my सोको लागि श्रृङ्खला खतिवडा आएको थियो। अनि हामी चाहिँ के थियो भन्दा मलाई एकदमै दामी लाग्ने कि अहिलेसम्मको टोटल मिस नेपालमा होइन, मलाई ट्यालेन्ट राउन्डदेखि खतरा लागेको मान्छे, oh shit man, okay wow she is something टाइपको होइन।
It's very smart. Oh.
अनि त्यसपछि मिस वर्ल्डबाट फर्केर आएको, अनि हामी चाहिँ के भन्न जान लागेको थियो भन्दा हाम्रो क्रिएटिभ टिम यता दिदीहरू राम्रो गराएको थियो, ऊ खतरा ऊ गराएर रहेछ के अरे दामी भनेर त्यो टाइपको भन्न गएको थियो।
काम। ए, यो इन्स्टा स्टोरीमा थियो हो?
Yes yes yes.
I saw this.
अनि त्यसपछि हाई भनेर मैले भने I see your videos wow टाइपको लाग्यो कि के हो भन्दा दाइ होइन, अब मलाई राजेश हमालले I see your videos भनेर भन्यो भने त्यति प्राउड फिल हुँदैन कि, तर when someone त्यो कस्तो भन्दा आफूलाई जब त्यो मान्छे अति बवाल लाग्छ नि, अति बवाल, त्यो नर्मल नै मान्छे भए पनि, एक्ज्याक्टली नर्मल नै मान्छे भए पनि त्यो क्रेजी टाइपको हुन्छ कि ल let's say एक्ज्याक्टली।
Yes. You see my videos? Yeah, that's nice. लाग्छ। फ्यान बाई मोमेन्ट भयो अलिकति। अनि आफूले एडमायर गरेको मान्छेले।
अब सलमान खान आएर ए I love your videos त्यो ओके टाइपको हुन्छ होइन, मैले एडमायर गर्ने मान्छेले when they admire me back होइन, त्यो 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 अति बवाल हो कि।
That's a reward.
त्यही हो, that was the last proud moment.
Awesome. This has been a great conversation. Binayak, केही सिक्यौ होला भाइ बहिनीहरूले भन्ने म होप गर्छु।
Exact मैले पनि सिकेँ bootstrapping.
Yeah. So I hope you learn something from this, and if you like what this conversation taught you, talk about it, होइन? ट्रेन्डिङ पेजकै कुरा गर्नुभएको छ, change the goddamn trending page, होइन?
त्यही
Let's get some real content creators out there.
true.
Saying that, thank you, Binayak. Thank you. Thank you for coming.
Thank you so much for inviting दाइ, एकदम धेरै सरी।
Thank you. Blooper हो?
क्या रमाइलो भयो यार है, अति रमाइलो।